संसारमा नेपाली जति सुन्दर कोही हुन्छन् र सुन्दरताको हिसाबले अरू असुन्दर हुन्छन् भने होइन, अरू पनि सुन्दर छन्, तर खालि मैले भनेको नेपाली अलिक बढी भनेको मात्रै, अरूको चित्त नदुखाइकन। त्यो त शास्त्रमा पढे हुन्छ। उहिले शास्त्रमा हेर्नुभयो भने पनि दुनियाँका कुन शास्त्रमा मेनका उर्वशीहरू जस्ता सुन्दरी कुन शास्त्रमा कहाँ छ? कृष्ण भनेपछि कति हुरुक्क हुन्थे यही ठाउँका मान्छेहरू नि। राम भनेपछि कति हुरुक्क हुन्थे, उहाँ लङ्कादेखि आएर रावणको बहिनीले बिहे गर्छु भनेर हुरुक्क। यो त ह्यान्डसमहरूको देश, अब ब्युटिफुल पिपलको देश हो। अब यस ठाउँमा अलिकति कला परिष्कृत गरिदिएपछि निर्णायकले पनि कायल हुनुपर्छ।
हामीले व्यापारको वृद्धि गर्ने भने उत्तर दक्षिण रेल, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो। म काङ्ग्रेसमाथि दया लाग्छ, रद्द नै सक्छ, रिगाटा लाग्छ उनीहरूलाई यो कुरा सुन्दा, के भन्छन् यो, के गर्न आँटे भनेर। मैले रेल बनाउने भनेको, रेल बनाउने भन्ने बित्तिकै खेलौना रेल ल्याएर प्रधानमन्त्री कार्यालय अगाडि, निवास अगाडि तमासा देखाए। युवा विद्यार्थीहरूलाई नयाँ नयाँ ढङ्गले आधुनिक विज्ञान प्रविधि लिएर देशको विकासमा अगाडि बढ भन्नुपर्ने ठाउँमा युवा विद्यार्थी तरुण दललाई त खेलौना रेल लिएर त्यहाँ बाल्टीमा पानी हालेर कागजको पानी जहाज देखाए। समुद्र र अन्तरिक्ष कसैको हुँदैन, प्रशान्त महासागर हाम्रो पनि हो, हामीले प्रयोग नगरे मात्रै हो। हिन्द महासागर हाम्रो पनि हो, प्रयोग नगरेको मात्रै हो। स्विजरल्यान्डले, मंगोलिया जस्ता देशले, मंगोलियाले 265वटा पानी जहाज हामी भन्दा धेरै पर छ समुद्रबाट भित्र, तर उसले पानी जहाज समुद्रमा चलाएको छ, भाडामा लगाएको छ, नाफा कमाएको छ, हुन्छ त। अब यहाँ त्यसो भनेको कहाँ चलाउँछस् पानी जहाज भनेर? समुद्रमा, समुद्रमा। प्रशान्त महासागर हाम्रो पनि हो, त्यो कुरा थाहा पाउनु पर्यो पहिले।
छैन भनेर हिँड्या सरकार होइन। शिशिर योगीले गीतै गाउनुहुन्छ, म मान्छे खोजिराखेको छु। मैले उहाँहरूले गीत गाएपछि त्यही ठाउँमा बोलेको छु, मान्छे म तपाईँलाई देखाइदिन्छु, देश बनाउने मान्छे। बच्चामा हामी स्कुलबाट फुर्सद पाउने बित्तिकै कुद्देर गएर बागमतीमा हाम फाल्थ्यौँ। अब बागमतीको पानी खान चाहिँ पर्दैन, यार्चागुम्बा बढी खाएर केही होला कि बरु। मेलम्ची खानेपानी आयोजनाले जसरी 27 वर्ष चिप्ले किराको गतिमा हिँड्यो, यो वर्ष जापानिज कार चिल्ला बाटोमा हिँडे जस्तो हिँडेको छ। ग्लोबल वार्मिङ त हाम्रो हिमालका छेउमा आएर भन्नुहोस् त वार्मिङ कता छ? ग्लोबल वार्मिङलाई त अलिकति केही किलोमिटर परैदेखि यसले सेकेर ठेगान लगाइदिन्छ। खानामा 84 व्यञ्जन हुँदा पाउरोटी बनाउन सिक्दै थिए। तिनलाई देख्दा हामीलाई विद्वान विद्वान जस्तो लाग्छ, तिनका अगाडि आफूलाई मूर्ख मूर्ख जस्तो लाग्छ। तिनले छोयो कि निको होला निको होला जस्तो, तिनले टेके कि विकास होला विकास होला जस्तो भ्रम हामीलाई पर्छ। फेरि मेयर साहबलाई लाग्ला मेरै आँगनमा आएर यहाँ बनाउने, मेरै चाहिँ कुरा नहुने भन्ने छैन भनेर हिँड्या सरकार होइन। शिशिर योगीले गीतै गाउनुहुन्छ, म मान्छे खोजिराखेको छु। मैले उहाँहरूले गीत गाएपछि त्यही ठाउँमा बोलेको छु, मान्छे म तपाईँलाई देखाइदिन्छु, देश बनाउने मान्छे। बच्चामा हामी स्कुलबाट फुर्सद पाउने बित्तिकै कुदेर गएर बागमतीमा हाम फाल्थ्यौँ। अब बागमतीको पानी खान चाहिँ पर्दैन, यार्चा गुम्बा बढी खाएर केही होला कि बरु। मेलम्ची खानेपानी आयोजनाले जसरी 27 वर्ष चिप्ले किराको गतिमा हिँड्यो, यो वर्ष जापानिज कार चिल्ला बाटोमा हिँडे जस्तो हिँडेको छ। ग्लोबल वार्मिङ त हाम्रो हिमालका छेउमा आएर भन्नुहोस् त वार्मिङ कता छ। ग्लोबल वार्मिङलाई त अलिकति केही किलोमिटर परैदेखि यसले सेकेर ठेगाना लगाइदिन्छ। खानामा 84 व्यञ्जन हुँदा पाउरोटी बनाउन सिक्दै थिए। तिनलाई देख्दा हामीलाई विद्वान विद्वान जस्तो लाग्छ, तिनका अगाडि आफूलाई मूर्ख मूर्ख जस्तो लाग्छ। तिनले छोयो कि निको होला निको होला जस्तो, तिनले टेके कि विकास होला विकास होला जस्तो भ्रम हामीलाई पर्छ। फेरि मेयर साहबलाई लाग्ला मेरै आँगनमा आएर यहाँ बनाउने, मेरै चाहिँ कुरा नहुने भन्ने।
ग्राभिटेसनको थ्योरी न्युटनले पत्ता लगाएका होइनन्, ज्योतिष भास्कराचार्यले आविष्कार गरेका हुन्। ग्राभिटेसनको थ्योरी न्युटनले पत्ता लगाएका होइनन्, ज्योतिष भास्कराचार्यले आविष्कार गरेका हुन्। उनको सिद्धान्त शिरोमणि पुस्तक 1150 मा नै प्रकाशित भएको थियो, जसको केही सय वर्षपछि मात्रै न्युटनले त्यसलाई गरेर प्रचारित न्युटनको कुरा भयो, तर आविष्कार गरेका थिए भास्कराचार्यले। ग्राभिटेसन सम्बन्धी थ्योरीका हामी आविष्कारक हौं र त्यसको प्रयोग हामीले गरेका छैनौं।
कपडाको टुक्रो बोकिया छ, उफ्रिएको छ, वातावरण बिगारेको छ। मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर। तपाईहरू हेर्दै जानुहोस्, नेपालमा यत्रो बिग्न डोजर कहाँ आए, यता पनि चल्या छ उता पनि चल्या छ। तपाईहरू छक्क पर्नुहुनेछ। यो ठाउँलाई अलिकति समय तपाईहरूले राम्ररी हेरिहाल्नुहोस्, इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन। यो
1 लाखमा बिक्री हुन्छ यार यो त।
बीपी कोइराला अहिले बाँच्नु भएको भए बनाएको थिएँ उहिले बैसमा, त्यस बेला केही गरियो, अहिले काम लाग्दैन, यी मराहरूको हातमा पर्यो। काङ्ग्रेस छोडे एमाले प्रवेश गर्छु भनेर एमालेमा आउनु। चिनले पाण्डा देखाएर यत्रो उदम मचाएको छ, यहाँ रेड पाण्डा, यहाँ मान्छेले हाब्रे भन्दै मार्दै गए। नेपाली कङ्ग्रेसले आपत्ति जनाएछ। मैले भनेको थिएँ शेरबहादुर देउबा नै नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री हो भनेर। नेपाली कङ्ग्रेसले आपत्ति जनाएर पत्र लेखेछ यस्तो भन्न पाइन्छ भनेर। म ज्योतिषी हो र शेरबहादुर सातपल्ट हुन्छन् भन्दै हिँड्ने, दक्षिणा चाहियो मलाई, मैले दक्षिणा खोजिया हो र, मैले त राजनीति भनेको। नेपाली कङ्ग्रेसले थाहा पाए हुन्छ। अब ज्योतिषीले बनाउने कुरा घरैमा बनाओस्, जनताले अब नेपाली काङ्ग्रेसलाई बनाउने वाला छैन सरकार।
दामी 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 यार।
यो आचार संहिताको उल्लङ्घन होइन, यो सत्य राजनीतिक विश्लेषण भनिएको। अब पुसबाट उता नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुँदैन यस देशमा, सबैले थाहा पाए हुन्छ। अलिक सुनिएन भने माइकको छेउमा मुख लगेर भन्ने। जे होस्, तपाईँहरूले अखबार हेर्नुभयो भने, हिजो अखबार हेर्नुभयो होला, गिन्ती सुरु हुने बित्तिकै अखबारमा आयो, सुरुवातमै एमालेलाई धक्का, केपी ओली चिन्तित मुद्रामा। एउटा कुरा म भन्न चाहन्छु, नेकपा एमाले कुनै जितबाट उत्ताउलिएर खुसी भएर दसैँ आए जस्तो आँगनमा निस्केर नाचे जस्तो दसैँ आयो भनेर नाच्ने पार्टी होइन।
सँगसँगै आफू पनि जाने।
ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिनमै ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ। त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिनमुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो, त खतरा ग्यास निकाल्ने पो कुरा गर्छ। त्यहाँ बङ्गलादेशमा चुल्हा चुल्हामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुल्हा चुल्हामा पाइप पुर्याएको छ। भारतकै मुख्य मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुल्हामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुल्हा चुल्हामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुल्हा चुल्हामा पाइप जान्छ। त्यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ। हठात म त छक्क पर्छु, मान्छेहरू त्यस्तो छ। काठमाडौँमा इलेक्ट्रिक भेहिकल चलाउने, बसहरू चलाउने, डिजेलको फुरफुर मात्रै किन चाहियो? इलेक्ट्रिकबाट चलाउने, कार चलाउने, बस चलाउने। अब कतिपय विद्वान बुद्धिजीवीहरू, पढ्न लेख्न जानेकै मान्छेहरू त्यो पनि त्यस्तो कुरा गर्ने भन्छ। संसारमा यस्तो धेरैवटा सहर भइसक्यो जहाँ पेट्रोल डिजेलवाला होइन, इलेक्ट्रिक बसहरू चल्छ, इलेक्ट्रिक कारहरू चल्छ धेरैवटा सिटीहरूमा। त्यही कुरा यहाँ नेपालमा चाहिँ विकासको कुरा पनि गर्न पाइने। म सबैले सुन्ने गरी भन्न चाहन्छु, नेपाललाई हामी विकासको बाटोमा लान्छौँ, आधुनिकीकरणमा लान्छौँ, आधुनिकतातर्फ लान्छौँ। अवश्य हो। अब हाम्रा मच्छेन्द्रनाथ भत्किया घरा होइन, नयाँ चिटिके परेका घरा बस्छन्।
हाम्रो देशमा जतिसुकै लागे पनि यो अहिले दुईजना मर्यो भनेको कोरोनाले छोएपछि मरेकोलाई कोरोनाले मरेको नै मान्नुपर्छ भन्ने विश्व स्वास्थ्य सङ्गठनको मापदण्डको कारणले मात्रै कोरोनाले भने हो। वास्तवमा कोरोनाले बितेको होइन, बितेको अरू कारणले हो, अरू कम्प्लिकेसनले हो। कोरोना बिमारीले त्यस्तो होइन भएको। तर कोरोना लागिसकेको छ भने कोरोनामै गर्नुपर्छ भनेको हुनाले यो कोरोनाले बितेको भन्ने हाम्रोमा दुईजनाको सङ्ख्या आएको। तर नेपालीहरूमा असाधारण प्रतिरोधी क्षमता छ, त्यसो भएर लापरवाही गर्नु हुँदैन। प्रतिरोधी क्षमता बढाउनुपर्छ र अरू नियमहरूको पालना गर्नुपर्छ, सर्न दिनु हुँदैन। अहिले नीति कार्यक्रमले स्वास्थ्य सम्बन्धी मूल नारा दिएको छ। स्वास्थ्य सम्बन्धी मूल नारा निरोगी नेपाल। निरोगी हुन चाहिँ हाम्रो भान्सा जहाँ बेसार हुन्छ हामी बेसार खान्छौँ, त्यो एन्टिबायोटिक हो, त्यसले प्रतिरोधी क्षमता बढाउँछ। हाम्रोमा लसुन हुन्छ, हाम्रोमा प्याज हुन्छ, हाम्रोमा जिरा हुन्छ, हाम्रोमा मरिच हुन्छ, हाम्रोमा टिमुर हुन्छ, हाम्रोमा अदुवा हुन्छ, यी सबै कुराहरू, हाम्रोमा अमला हुन्छ, हाम्रोमा कागती हुन्छ, यी सबै औषधीय गुण भएका चिजहरू हुन्। हामी खुर्सानी अलिकति किटिक टोक्छौँ, तरकारीमा खुर्सानी हाल्छौँ। यो सबै चाहिँ नि प्रतिरोध क्षमता बढाउनका लागि हाम्रा पूर्वजहरूले हजारौं वर्षको अनुभवबाट हाम्रो खानेकुरामा यी कुराहरू मिसाएको, खानेकुरामा अनिवार्य यी चिजहरू गरेको स्वास्थ्यका लागि हो। त्यसकारण यी राम्रा परम्पराहरू हामीले कायमै राख्नुपर्छ। पिज्जाभन्दा ढिँडो त्यही ठिक छ। यो चाहिँ एकदम प्रमाणित वैज्ञानिक कुरा हो र जोगिने कुरा नै प्रमुख कुरा हो। यसको कोरोनाको वास्तवमा औषधि छैन।
हे ल सुरु गरौँ। हे भेट भइयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा गाल बान्दी गालबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गालबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
केटोले साँच्चै मन पराए जस्तो छ, आज फकाएरै छोड्ने भयो।
हे भोभो कान्छा नगरस मेरो त्यो दिलमा हुँदैन बस मेरो पछ्यौरी।
ढिलो आयो कडा आयो ल।
पछ्यौरी
भाउजू भन्नु पाइएला नि भाउजू।
तपाईको नयाँ नक्सा हामी स्वीकार्दैनौँ।
केही नपिन्न। गोर्खाली जागेपछि के हुन्छ विचार गर।
हामीसँग 15 लाख सेना छ, तिमीहरूसँग 1 लाख।
ए भाइ, 15,000 काफी छ। एकले 100लाई छप्काउँछौँ हामी। बुझिरह इतिहास।
तिमीहरूलाई हल्लाउन सक्ने अत्याधुनिक हतियार छ हामीसँग।
मूर्ख, एउटा ट्विटले देश हल्लियो, अब दुई चारवटा गरिदियो भने देशै सोत्तर हुन्छ।
नेपाली मौका पायो कि दुई चारवटा डल्ला फ्याँक्न पाएको त्यो सन्दीप चम्क्यो। चान्स पायो कि नेपालीले गर्छ, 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 चान्स पायो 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 गर्छ, चान्स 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 पायो कि नेपालीले गर्छ। डल्ला फ्याँक्न पाएको त्यो सन्दीप चम्क्यो। चान्स पायो कि नेपालीले गर्छ, चान्स चान्स नेपाली हो नि। चान्स पायो कि नेपालीले गर्छ, चान्स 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 पायो कि नेपालीले गर्छ। चान्सै पाउँदैन के हो? चान्सै नपाएपछि के हो? नेपाली हो नि। के हो? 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 नेपाली हो नि। के हो? नेपाली हो नि। के हो? के हो? के हो? के हो? के हो? के हो? नेपाली हो नि। के हो? चान्सै पाउँदैन के हो? चान्सै नपाएपछि के हो? चान्स पायो कि नेपालीले गर्छ, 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 चान्स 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 पायो कि नेपालीले गर्छ, चान्स चान्स नेपाली हो नि। चान्स पायो कि नेपालीले गर्छ, चान्स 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 पायो कि नेपालीले गर्छ। चान्सै पाउँदैन के हो? चान्सै नपाएपछि। छैन, मेरो लाइफमा पुग्नुपर्छ। Film is among the best and Nishan Khadka is best player.
तपाईँलाई कतिको छोयो फिल्मले? कतिको छोयो फिल्मले?
राम्रो, एकदमै राम्रो।
अनि अनमोल केसी कस्तो लाग्यो तपाईँलाई?
अनमोल केसी त चिनेको छैन मैले, निशान खड्का मात्रै देखेँ।
ईशान खड्का, ईशान खड्का।
ईशान खड्का। अस्सलामु अलैकुम, नमस्ते। इस्लाम धर्मावलम्बी मुस्लिम समुदायको अति नै महत्त्वपूर्ण धार्मिक महिना रमजान सकिएपछि ईद उल फित्र मनाउने गरिन्छ। यस शुभ अवसरमा सम्पूर्ण मुस्लिम समुदायका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा ईद उल फित्रको हार्दिक शुभकामना तथा मुबारक भन्न चाहन्छु। सबैमा फेरि पनि